Everyone, welcome to my channel. Hello J9.
Hello.
हामी यति राम्री भएर कहाँ जान लागेको आज?
Fishing.
Fishing जान लागेको। ए, यति राम्री भएर यस्तै कपडा लाएर फेरि यहाँ वेदरको भर हुँदैन नि त, त्यही भएर। अनि जाडो पनि छ, हावा लागिरह।
अनि के गर्दा बच्चाहरूलाई रमाइलो हुँदैन? कहाँ गर्दा लाउने हो र त्यो बिचरा कहाँ जान्छ अरू बेला?
हाम्रो भाउजू उहाँ हुनुहुन्छ है।
फोटो खिचिदिनु भन्दा चाहिँ त्यसमा।
हामी चारजना भएर चाहिँ फिसिङ जान लागेको। ए, कतिवटा माछा मार्ने आज?
थाहा छैन, डिफ्रेन्ट डिफ्रेन्टको माछा हुन्छ।
तर त्यहाँनिर लगेर छोडिदिनु पर्ने, हावाले कसरी
डिफ्रेन्ट डिफ्रेन्टको माछा हुन्छ।
अस्ति त हामीले रेड पनि मारेको थियौँ।
हजुर।
रेड पनि मारेको थियौँ अस्ति। अस्ति म त गएको थिइनँ है, दाइले हो मारेर लिएर आए। अस्ति हामी चाहिँ
हामी चाहिँ घरमै थियौँ।
उडाउँछ तेरो चाहिँ वर्ष
घरमै थियौँ। अब आज चाहिँ जान लागेको हामी है, सबैजना भएर। हाम्रो दाइ चाहिँ उहाँ हुनुहुन्छ। यत्रोजना हेर्न मात्रै जाने हो क्या त्यहाँ, मार्ने त दाइले मात्रै हो माछा। फेरि J9 यति राम्री भएर कहाँ जान्ला, कहाँ जान्ला J9?
माछा मार्न।
यति राम्रो भएर माछा मार्न जान्ला। कति राम्रो फुलको कस्तो सही गाडी रहेछ, मलाई देऊ न, म घरमा खेलेर बस्छु।
खेल एकछिनमा आएर फेरि।
हस्,
मामु।
माछा मार्ने त दाइले हो, मैले यहाँ लिएर हिँडेको है। यहाँ हाम्रो दाइले माछा मार्ने हो होइन।
अब तिमीले मार्ने आज।
एउटा त मार्छ, अहिलेसम्म माछा मारेको छैन है मैले, त्यही प्याकिङ गर्ने मात्रै काम गरियो।
म मार्छु, तिमी प्याक गर।
ल।
आज वेदर पनि दामी छ।
वेदर नि दामी छ है। हामी चाहिँ जान लागेको है। यहाँ कुकुर आयो पछि पछि गयो। वेदर चाहिँ दामी है, हावा लागेन अहिलेसम्म, यत्तिकै भइदियोस्। गएर आइन्जेलसँग आकाश नै खतरा दामी देख्यो होइन दाइ? दाइले चाहिँ पुरै कपाल फालिदिनु आउँछ कि, मैले बल्ल देखेको हो कि।
अब
J9 यस्तो राम्रो भएर हामी माछा मार्न जान लागेको है। कति राम्रो के J9को फुल। खुसी छ J9, कहीँ जान पाइँदैन आएपछि। हाम्रो काम, अनि त्यसपछि शनिबार आइतबार वेदर राम्रो नहुने, आज चाहिँ वेदर राम्रो छ, त्यही भएर निस्केको एकछिन भयो नि। नजिकै छ तर धेरै टाढा होइन गाइज। कहाँ जानु हाम्रो भाउजू? ज्याकेट लिन जानु भएको। ज्याकेट नलिई चाहिँ हिँड्न पाइँदैन कि यहाँ। म यस्तो लाएर हिँडेको है। समर के अरे गर्मी कहिले हुँदैन, अनि त्यही भएर यस्तो लाएर जानुपर्छ यी माछा मार्न नि। दाइ नेपालमा हुँदा नि माछा मार्नुहुन्थ्यो हो?
ए खतरा
मैले त अहिलेसम्म मारेको छैन है, फर्स्ट टाइम है फिसिङ जान लागेको।
के अरे छ नि, अब म नि जान्छु नि, एकछिनमा फर्किहाल्छु।
ल बसेर ल, नेपालको घामले के भन्ने हो, अहिलेको घामले काम कसले भन्छ।
यहाँ घामले राखे पर्यो।
यो।
यो चाहिँ गाइज यहाँको धरहरा हो है, तर यसलाई व्हाइट हाउस भन्छ, हामीले चाहिँ धरहरा भन्छौँ है।
हामी चाहिँ आज माछा मार्न जाँदैछौँ।
नेपालको याद आउँछ यहाँ देखेपछि।
फेरि हामी
जेनिनले मलाई फुल टेपेर दिएको यहाँ, यस्तो राम्रो क्युट बाटैभरि हुन्छ क्या अहिले चाहिँ।
यसलाई डेजी भन्छ, यसलाई डेजी। यति धेरै फुल छ।
घर चाहिँ त्यहाँ छ हाम्रो, हामी चाहिँ यता आयौँ।
हेर्नु न, हनी बी, हनी बी।
हनीबी ए फुलहरूमा बस्छ नि त अहिले यति बेला। जेनेन चाहिँ खुब खुसी छ आज होइन, रमाइलो लाग्छ नि होइन?
आज हामी चर्च गएर आज फेरि हामीलाई बटरफ्लाई देखे।
नाचिदिनु नि त हो।
मेरो टाउकोमा बसिरहेको रहेछ। मेरो टाउको यो फुलमा बसिरहेको रहेछ बटरफ्लाई।
वाउ।
सेम फेक जस्तो देखिरहेछ।
होइन, यही साइजको अस्तिको कुराहरू।
अस्ति मैले यहाँ मेरो म्याम देखेर
तपाईँ आज त जानुभयो नि त।
ए अस्ति नै आउनु थियो?
एउटा परेन, गइहाल्यो नि, पानीले भिज्यो नि।
ए अँ त नि त्यो दिनमा।
जान नपाई पानी पऱ्यो भने त्यो दिन त्यत्रो। त्यही भएर तपाईँलाई उ नगरेँ नि, नबोलाएको नि।
अँ
नबोला भन्दा नि तपाईँ आज त जानुभयो, हामी पऱ्यो भने एक दुईवटा मात्रै मारेर आउनु भनेर आएको।
कति राम्रो घर के है यिनीहरू।
अँ भने कति सफा पनि छ।
सफा आनन्द।
होइन, उहाँ छेउमा पडोसीको पडोसीकै घर हो।
यता घर फरक छ यता।
जाने हो सानो, अलि टाढा पर्छ तर राम्रो छ जानु। हल्का यहाँबाट सिधा हुन्छ, यहाँबाट यस्तो घुम्नुपर्छ।
के गर्नु त? ए, फेरि हामी चाहिँ गऱ्यौँ, यहीँबाट त पारी निस्किन्छ, यताबाट जाउँ। अहिले आउँदाखेरि जाउँ।
ठाउँ हेर्ने र त्यतिकै जानु।
किनभने बरु अहिले आउँदाखेरि।
के गनाएको है जेन है? के मरेको हो रहेछ, त्यही भएर।
जाने एउटा भिडियो बनाउनु न, म ब्याग बोकिदिन्छु, त्यो बोकेर हिँड्नु।
अब यहाँ माछा मार्न जान त ऊ दाइ उहाँ पुगिसक्नु हो, हामी चाहिँ यहाँ पिङ खेल्न जान लाग्यो। माछा मार्ने त चाहना मात्रै हो कि, ए बहाना मात्रै हो।
कस्तो मजा।
माछा मार्ने बहाना मात्रै हो है हाम्रो, मार्ने त दाइले मात्रै हो, फिसिङ गर्ने त। हामी चाहिँ यहीँ जे नाइन छ जे नाइनलाई बोकेर पिङ खेल्न जान लाग्यो। ल हेर्नु यहाँ बच्चाहरू खेलेका यहाँ।
त्यो पिङ खेलेर मान्छे त्यो रातहरू त्यो देखेर कस्तो।
वेदर राम्रो आजै, सब बच्चाहरू निस्किएन यहाँ खेल्नलाई।
जेनी चिप्लो खेला। अब बसिहाल्नु न फुपू, बसिहाल्नु। मजा आयो, मजा आयो। हो, त्यसरी गर्नु।
ल घुम्नु घुम्नु घुम्नु।
कस्तो साह्रो रहेछ।
ए कति मजाले खेलेका।
पनि खेल्नु न।
जेनाइन ल आउनु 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 आउनु।
बिस्तारै। भयो। ल ल खेल।
एकचोटि मात्रै।
ल अब एकचोटि खेल्न न त्यो।
ल अब हामी चाहिँ यहाँ गेमहरू खेलेर अनि जे नाइन सँगसँगै म पनि खेलेर है, अनि त्यसपछि फेरि यहाँ माछा मार्न फिसिङ गर्न जान लाग्यो है, फिसिङ गर्न। दाइ उहाँ हुनुहुन्छ, अब हामी उहाँ जाने हो। म यहाँ आउने बित्तिकै आएको थिएँ सुरुमा, लगभग एक वर्ष हुन लागिसकेछ यहाँ आएको नि, म एकचोटि मात्रै आएको थिएँ। ठाउँ चाहिँ दामी छ क्या गाइस, तर के गर्ने यहाँ चाहिँ वेदरले गर्दाखेरि चाहिँ सकिँदैन हौ, सकिँदैन। आज चाहिँ अहिले हावा लागेन र हो। ऊ हेर्नु त उहाँ बोटिङ गर्न हिँडेको हो, बोटिङ। ल हेर्नु त, यो तिनीहरू पनि माछा मार्न हिँडे आउनु उता नि छ।
त्यो पनि बच्चा लाग्यो कि।
त्यो त्यही त हो नि। यहाँ चाहिँ हामी यहाँ बाटो हेर्दै जाँदैछौँ। मलाई चाहिँ कस्तो चटपट खान मन लाग्थ्यो कि यहाँ लिएर आएर होइन, चाउचाउ नै नभएर हो कि।
चटपटे खानालाई।
नै मजा हुन्थ्यो गाइज।
खालि यस्तो।
त्यस्तो ढुङ्गै ढुङ्गाको बाटो हिँड्नु खामै हामी। राम्ररी हिँड्नु है।
Snail फुफा। Snail.
Snail. Snail guys, snail.
बिस्तारै है सानो।
ओए राम्रै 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 राम्रै।
हातबाट हामी दुईजना।
हाँसमा त।
बिस्तारै।
ल बिस्तारै बिस्तारै गाइज, बिस्तारै।
तपाईँहरू पनि युकेमा हो भने बिस्तारै आइसक्यो ल।
हजुरहरू नि युकेमा हुनुहुन्छ भने यहाँ बिस्तारै आइसक्यो। हस्।
पर्छ है फुफू।
हस्, बिस्तारै।
यहाँ फलहरू।
ल हेर्नु यहाँ जे नाइन कति मजाले हिँडे खाऊ, आफू लड्छु कि भनेर कति मजाले समाती समाती हिँडे।
जुत्ता लगाएर आइए त अनि कहाँ गति होस्। ल आइपुग्यो हामी दाइ भएको ठाउँमा। ए समुद्र पारी जाउँ। धेरै नजिक नजानु है दाइ। कस्तो खतरा छाला हा दाइ, यहाँ छाला आएर जुत्तै भिजेखा भन्दै हुनुहुन्छ है। खतरा छाला है आज। यहाँ यहाँ आउँछ अनि यहाँ यहाँ छाला आउँछ। ल हेर्नु खतरा छाला है खतरा। ल
समुद्र पारी जाउँ। गीत पछि चेन्ज गर्छ है त।
भिडियो बनाइदियो हुन्छ क्या यत्तिको ओरिजिनल। दाइ फिसिङ गर्न जानुभयो, जुत्ता भिजिसक्यो अरे। ल जेनिन सिगल कहाँ गयो? फेरि टाउको लुकायो यार। देखिया देखिया। वाह हाम्रो नजिक आहा यार, लुकायो टाउको सिगलले।
Not a snail, snail. Snail, photo snail.
जेनालाई snail मात्रै खा फेरि। अँ के स्नेल मात्रै खा, हामी यहाँ देखि देखि ठुला भएको काम। ए उहाँ पुग्यो यार, कति छिटो उहाँ पुग्यो, उहाँ पुग्यो गाइस। यहाँ थियो दाइ उहाँ पुग्यो, कति छिटो कहाँ पुग्यो उहाँ। कस्तो यस्तो यस्तो डान्स गरेका के दाइ, डान्स गरेका पानी त यस्तो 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 गरे गाइस। ल हेर्नु यस्तो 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 गरेका। ल हेर्नु पानी हेर्नु त यहीँ आएको छ। ओहो उहाँ सिगल उहाँ पुग्यो। परेन दाइ। अस्ति त कति धेरै मारेर ल्याउनु हुन्छ दाइले, आज त एउटा परेन। ऊ अर्को नि सिगल देखियो नजिकै। ऊ एउटा उहाँ एउटा यहाँ देखियो। ल यतापट्टि आउनु भयो दाइ, अब यतापट्टि पर्छ कि भनेको के अरे, तर छालाको आइह कि अह पर्ला जस्तो छैन माछा आज।
पऱ्यो भने नि सिलले ढुकेर बस्यो।
अँ सिलले ढुकेर बस्यो उहाँ, पऱ्यो भने खाम्ला हानेर। ऊ यता यता नि छ, यता यता नआउनु कि ऊ त्यहाँ नि छ।
बाबा, मैले स्नेलको बच्चा तपाईँलाई राखिरहेको छु। मैले निकालेको ढुङ्गाबाट स्नेलको बच्चालाई।
परेन गाइस, यहीँ खाना लाखामै लिएर आएको चिजहरू। पानी पर्ला जस्तो, पानी पर्यो। ए पानी पर्यो गाइस, यस्तो नि हुन्छ त। त्यहाँ त्यो उ त्यो ब्याग नि दिन्न भाउजू। हजुर।
Baby snail.
Wow, ल जे नानीले चाहिँ काम गर्यो यहाँ आएर, बरु हाम्रो त कामै भएन हौ आएको त।
Baby snail.
पापालाई खान्थ्यो भने।
ल यहाँ यी लिएर आएको स्ट्रबेरी र अङ्गुर छ है, यहाँ यी खाएर जाने।
बाउ फेरि, ए बाउको चस्मा है।
पानी पऱ्यो गाइज।
ओके। घम्पे रहेछ, घम्पे खान्थ्यो नि। बाबा स्ट्रबेरी खाने होइन?
अहिले खाना होइन क्या, पहिला भात।
दाइलाई भाग। पानी पऱ्यो गाइस। कसैलाई खान हतार, कसैलाई भाग्न हतार।
अस्ति पनि यस्तै पानीमा भिजेर बस्छ।
यस्तो पानी पऱ्यो गाइस, हुन्छ त। अनि कतारी माछा पर्छ, अब घर भाग्ने हो। जाम भागौँ अब। जाम, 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 जाम। मलाई छोडेर गएर यहाँ हामीलाई गरेको कि। Bye bye. Bye bye. अँ है, त्यो उसले त मलाई यहाँ लोहोरो खोज्नु है भनेर भन्दै हुनुहुन्थ्यो। अप्ठ्यारो ह, म यहीँ बस्छु त्यसो भने। उता जान अप्ठ्यारो रहेछ, दाइ चाहिँ वहाँ जानु माछा मार्नलाई अप्ठ्यारो हो, म गइनँ त्यता। भाउजूहरू चाहिँ वहाँ बस्नु हो, यहाँ ढुङ्गा खोज भन्नु है मलाई। लोहोरो के लोहोरो ला लोहोरो, लोहोरो चाहिँ हाम्रो चाहिँ छ, यहीँबाट खोजेर लिएर गएका हुन् भाइहरूले अस्ति नै। म यहाँ लोहोरो खोज्छु है गाइज, पाइन्छ कि नै, तर यो पनि छ हो। यो त हुँदैन हौ, यो गोलो भए हुन्थ्यो, छैन लोहोरो। हौ, यतै हो पाइने त। भाइहरूले त कस्तो दामी लोहोरो किन्यो, के भेटाएको थिएँ कि, कस्तो राम्रो छ लोहोरो। तर यहाँ चाहिँ छैन जस्तो छ, हेर्छु म। यो नि हुन्थ्यो तर सेतो रहेछ यो त। कताको कालो देखेको थिएँ मैले। कतारी कस्तो भेटाएँ मैले यहाँ। दाइ चाहिँ उहाँ माछा मार्न जानुभयो, मैले यहाँ झोला बोकेर बसेको थिएँ। दाइ चाहिँ उहाँ माछा मार्न जानुभयो, भाउजूहरू चाहिँ उता बस्नुभयो। म चाहिँ यहाँ ढुङ्गामा बसेको, कस्तो तातो घाम आएको क्या अहिले, आनन्द आएको। माछा पऱ्यो होइन कि अझै। आज आउनु बेकारै भयो, एउटा नि माछा परेन। दाइ फर्किन लाउनु त्यही भएर धेरै नै बेर भयो बसेको। म यहाँ बसेँ एक्लै, घाम लागेको त आनन्द आएको कि। अहिले पानी पर्न लगाएर भागिहाल्यौँ। यति छिटो वेदर चेन्ज हुन्छ नि। अहिले पानी पर्न लाएर भागिहाल्यौँ, अहिले घाम लाग्यो फेरि कस्तो मजाले। गाइस, आजको दिन यत्तिकै गयो है। दाइ वहाँबाट फर्किन लाउनु भयो। कस्तो मजाले घाम लागिरहेको कि अहिले चाहिँ। कस्तो मजाले परेन दाइ, आज लक रहन्छ क्या हाम्रो। अस्ति दाइ एक्लै आउनुभएको थियो, यस्तो मजाले चार पाँचवटा माछा, पाँच छवटा एकैछिनमा मारेर त्यसपछि लिएर आउनुभएको थियो कि। अनि त्यही भएर आज आएको के अरे, एउटा परेन यार।
अब फेरि अर्कोचोटि आउनुपर्छ। ल ल, अब जाने घर। 5 बज्न लाग्यो। भोलि काममा जाने भएपछि छिटै खाएर छिटै सुत्न पर्छ गाइज। मेरो त 2 बजीबाट हो, दाईहरूको चाहिँ बिहान नै हुन्छ, त्यही भएर। ल, फर्किन लाग्यौँ हामी अब। माछा नपरे नि अब एकछिन समुद्रको छेउमा आएर बस्दा नि आनन्द आयो है। त्यही हो, अब एकछिन डुल्यौँ, फोटो खिच्यौँ अनि गेमहरू खेल्यौँ। र अब चाहिँ फर्किन लागेको, नजिकै छ घर, पुगिहालिन्छ 5 मिनटमै।